आउने रहेछ केटाहरूले मजाले। सुतो त छैन त हामीसँग त। के ल्याउनु भएको ढुङ्गा? कहाँ निकाल्नु हुने बालुवा चाहिँ? कहाँ निकाल्नुहुन्छ बालुवा त? छोरी साह्रो सुवाद छ केटा हो त्यो माटोको तलहरू छ। ल हेर्नुहोस् है, गाउँमै अब मजाले बस्ने भयो। डरै दिएछ कसम यार, कुखुरा बनाउनु त म च्याम्पियन छु नि फेरि। ल यो सक्यो, यता राख।
खै।
एउटा यत्रो कुखुराले हेर न दुई छाक दियो पानी। कहाँ यति यति मासु खाएको, यति यति।
म चाहिँ दुईजना चाहिँ लेफ्टी बडी।
के के खाने थाप्नु है नानीहरू।
एकै
6000 आम्मा, दिनको 2000 यार, क्या
9,000 गर्नु।
यहाँ ल्याउन चारो बनाऊ।
किन जापान कोरिया? हेलो हाई सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला भ्लग रुरल नेपाल पोस्टमा। म अनिल राई डेली भ्लग गर्ने गर्छु, यता शर्मिला राई पनि डेली भ्लग गर्छ होइन। हामी दुवै बुढाबुढी मिलेर डेली भ्लग डेली भिडियो बनाउने गर्छौँ। आज पनि हामी फेरि नयाँ भिडियो नयाँ ब्लगको साथमा फेरि हामी आइसकेका छौँ। आशा छ तपाईँहरू एकदमै आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने होइन। हामी पनि एकदमै सन्चै छौँ, आरामै छौँ। र आजको भिडियो चाहिँ विशेष के रहेको छ भनेर म तपाईँहरूलाई भन्दा आज चाहिँ मेरो सुँगुर खोर बनाउन अस्ति ठेक्का दिएको थिएँ माथि दाइहरूलाई। उहाँहरूले आज सुँगुर खोर बनाएर सक्नु हुँदैछ। शर्मिलाले चाहिँ धेरै सुँगुर पालेर बेसी कमाउँछु भन्छ कि कुन त कतिको कमाउँछ। अनि माउ पाल्ने अरे, माउ पाल्ने लागि कोठा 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 बनाएको छु, लगानी अलिअलि भएको छ, त्यो अब साधारण नै मान्नुपर्छ होइन। फेरि त्यो सोच्यो भने मान्छे डिप्रेसन हुन्छ कि। अनि त्यही भएर आज चाहिँ अब खोर सोर बनाएको अनि मिस्त्रीहरूले सक्नु हुँदैछ। अनि उहाँहरूलाई आज बिदा दिँदैछौँ हामीले, टक्क खाना बेलुका दिएर, भाले साले काटेर खाना दिएर पनि दिएर हामीले चाहिँ मिस्त्रीहरूलाई बिदा दिँदैछौँ। हामीलाई हेरेर एकदमै साथ दिनु होला है त।
रितासँग रितासँग गयो।
हजुर खोइ कोसँग हो हिजो बेलुका आएर ऊ मेरो दिदीले माल उकास्ने पैसा पठाउँदैछ भने छिट्टो।
कहिले आउनुहुने? यता चाहिँ अब गर्नुभएको छ दाइहरूले। भाटा पुरानो छ, पुरानो हाल्नु न। ल है, गाउँमा चाहिँ अब आधुनिक तरिकाले सुँगुरको मैले चाहिँ बनाएको छु। अब गाउँमा यस्तो कसैले बनाएको छैन, पहिलोचोटि मैले हो, अलिकति खर्च पनि भएको छ। अनि यसमा चाहिँ अब दाइहरूले लगभग सक्नु सक्नु लागेको सिमेन्ट हो यो चाहिँ। के अरे भाइ? ए ल हेर्नुहोस्, यो चाहिँ भित्र चौडा चाहिँ 7 फुटको छ, यता 8 फुट जति। यो चाहिँ माउ पालेर मैले चाहिँ साथीहरू माउको गेडो यो चाहिँ पाठाहरू, यो चाहिँ पाठा राखिन्छ। यहाँ पनि पाठा, पल्लोमा माउ। भाउजूहरू नि गएको होला त बनाउनु लिनु। भाउजूहरू के? अँ चाहिँ केटो खतरा आज छाउने रहेछ केटाहरूले मजाले। हाम्रो केटा छैन।
त छैन त हामीसँग त। के ल्याउनु भएको ढुङ्गा गिटी कुट्नुको लागि? आज ढलाइ हुने रहेछ तपाईँहरूको है। ल यहाँ भाउजूहरूले चाहिँ गिटी ढलाइको लागि कुट्नु हुँदैछ सबैजना।
अर्को टुकटुकी बुढो के त्यता?
यहाँ एउटा छ त,
दुईजना चाहिँ बाला झिक्नु जानुपर्छ होला है, पुग्दैन भने। पर एक्लो सबैले पुग्छ।
तल कति छ?
लिएर आएको नि तिन अघि ल्याइन्कोमा।
कहाँ निकाल्नु हुने बालुवा चाहिँ? कहाँ निकाल्नुहुन्छ बालुवा त? ल यहाँ धमाधम काम गरिराख्नु भएको छ। लगभग हुन्छ होला ठाउँ चाहिँ ढलाई चाहिँ सक्नुहुन्छ हुन्न होइन। कोहीले चाहिँ बालुवा निकाल्नु जाने भन्दैछ, कोही गिटी कुटी राख्नु भएको छ। यहाँ सबै जुटाउनु परेको छ। ल यहाँ चाहिँ अब ढलाइको लागि तयार हुँदैछ होइन भाइ? हो ढलाइको लागि हो यो? ए है काम चाहिँ डेन्जर गर्ने भनेर चाहिँ साह्रो सुवादको सिमेन्ट भने केटा हो। त्यो माटोको डल्लाहरू जस्तो छ त हौ।
त्यो गिटीको डल्ला हौ।
ए हो, त्यो राम्रो भए राम्रो साथी यार। टाउको दुख्यो के भएर भन? अँ औषधि खाइदियो नि केटा, घर चट्टै हुन्छ।
टाउको पनि होइन, यहाँ निधार मात्र दुख्दैछ, के भयो?
के भएर?
केलाई दिनु नि?
यता सबैजना गिटी कुट्नु हुँदैछ। आज काम चाहिँ भ्याइ नभ्याइ छ, आज ढलाइ छ, त्यही भएर आज सायद सक्नुहुन्छ होला काम। अँ मालिकले त फेरि डेन्जर आउँछ नि त। हजुर
तल्लो तल्लोतिर कता लडेछ?
छैन होला।
यहीँ हुनुपर्ने हुनु त। अनि यहीँ थियो अरे त, कता गयो त?
लास्टै दुख्छ काम गर्दा चाहिँ, ढाडहरू दुख्यो नि, हात खुट्टाहरू दुख्यो नि।
काम गर्दा यहाँ पेरेमेकै टाउकै दुखिसक्यो।
आज गिटी चाहिँ पुऱ्याउनु गाह्रो पर्ने रहेछ तपाईँहरूलाई। हजुर पुऱ्याउनु हुन्छ होला।
यहाँ चाहिँ
डाँडाहरू थाकिरहेछ, अहिले आपत पर्छ।
सुदीपले त एउटा भाइ चाहिँ खान्छ बाल्कुन चाहिँ हो।
अर्को बेलुका चाहिँ लगाएको के हो?
ढलाइको लागि है यो चाहिँ साथी। ए अलिक हाल न, त्यति नै। ए ढलाइ दाजुले ढलाइ गर्नुभएको छ। अन्त कति छ मसला बनायो भने त एकैछिनमा हुँदो रहेछ ढलाइ गर्नु त। सक्यो त्यस्तो।
त्यहाँ मजाले बनाउन, पानी माथिबाट झर्छ नि अलिअलि, बनाउनु पर्छ कि। देख ओफ गाह्रो छ है बुढी, सुँगुर पाल्नु गाह्रो छ। जान्छ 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 है, जान्छ जान्छ। ल यहाँ चाहिँ आज दाइहरूले यहाँ अब सक्नु हुँदैछ, फिनिसिङ गर्नु हुँदैछ मेरो खोर। टक मेरो खोर होइन, सुँगुरको खोर है। यहाँ माथिबाट चाहिँ पुरै ढलाइ गरिराख्नु भएको छ। ल हेर्नुहोस् है, गाउँमै अब मजाले बस्ने भयो साथीहरू। ए अब राईको छोरो परियो, सुँगुर पाल्ने भयो एक दुईवटा होइन, यसो अलिक व्यवस्थित तरिकाले नै पालौँ भनेर सुँगुरहरूलाई पनि बिचराहरू कति हिलोमा होइन, कति बर्खा लाग्दैछ पानी झरीमा अब बिचराहरूलाई, त्यही भएर मजाले मान्छे बस्ने जस्तै खोर बनाइदिएको छु। साह्रै कोमल मनको छु कि म चाहिँ, त्यही भएर साथीहरू एकदम। ल हेर्नुहोस्, यो चाहिँ अलिक ठुलो छ, यो चाहिँ माउ यहाँ राख्ने भन्दैछ। ऊ सानो कोठादेखि चाहिँ उता बच्चाहरूलाई पास गर्ने, यो बच्चाहरूको कोठा। यो चाहिँ चौडाभित्र 4 फुट होला। यो पनि बच्चाहरूको, यो पल्लो दुलोबाट छिरेर आउँछ। यो साइड साइडको चाहिँ माउको, अनि बिच बिचमा चाहिँ बच्चाहरूको छ। ल हेर्नुहोस् है, खोर निर्माण गरियो, लगानी निकै नै भएको छ। अब उकास्नु लाग्छ होला 1-2 वर्ष जति चाहिँ। अब फेरि गाउँमा धेरै सुँगुर नि पाल्न सकिँदैन कि, चारोको दुःख हुन्छ। त्यही 10-12वटासम्म चाहिँ पालिन्छ। यो रुम चाहिँ भनेको चाहिँ यहाँ चाहिँ चारोहरू पकाउने रुम हो यो चाहिँ। यहाँ अब यस्तो साइड यता साइडमा चाहिँ चुलो सुलो बनाउनुपर्छ, अनि यहाँ चाहिँ चारो सारो उसिन्ने, रक्सी सक्सी बाँड्ने, जाँडसार बनाउने कोठ हो यो चाहिँ। योलाई अब फिनिसिङ गरेको छैन, फिनिसिङ गरिदिनुहुन्छ दाइहरूले भरे। ल यस्तो छ, एकदम हवाइलो ठाउँमा खोर बनाइयो। छ्याप यतापट्टि नि वाल, पर पल्लोपट्टि नि वाल, बिच बिचमै ढलाइ छ सबै। ल अन्तिम अन्तिम अवस्थामा आइसकेको छ काम, आउँछ सक्नै सक्नु लाग्यो यहाँ, पुरै सक्नु लागेर होला हाम्रो डेन्डी चाहिँ हाँसेको हाँसेको छ किदेखि। ल यहाँ चाहिँ हामीले कुखुरा सुखुरा मारिसकेका छौँ। यो चाहिँ आज हाम्रो मिस्त्रीहरूले यहाँ खोर बनाइसक्नु हुँदैछ नि, उहाँहरूलाई चाहिँ आज एक छाक खाना खुवाएर बिदा दिउँ भनेर।
पाक्दैन थियो त। ल यता चाहिँ अनिल राईले चाहिँ कुखुरा बनाउनु हुँदैछ, चारो बसाएको कराउनु हुँदैछ अनिल राईले मलाई।
दुईवटा एउटा 50वटा फोटो खिच्छु म त्यति बेलासम्म।
अरे रिसाले चुर हुन्छ भन, तपाईँ जस्तो सबै हुँदैन नि त, भनेको मान्दैन।
धेरै छोटो छोटो निकाल्दा हुन्छ, यो पोलेको नाच्यो फेरि। था था था
उता चाहिँ नानीहरू खेल्दैछ। ल
अहिले डरै दिएछ कसम यार। कुखुरा बनाउनु त म च्याम्पियन छु नि फेरि, यसलाई
च्याम्पियनहरू म जति पनि फोर्नु जान्नुहुन्न, च्याम्पियन
जान्दैन दादा।
आउनु न बाजी खेल्नु।
अलिकता
ल यता एउटा चाहिँ रेडी बनाइसक्नु भयो अनिल राईले, अब यो बाँकी छ। अब
ल है, मैले चाहिँ एउटा बनाइसकेँ। यो चाहिँ कता राख्दिउँ खै,
दाउरामाथि राखिदिनु,
यहाँ राखौँ है, राख्ने ठाउँ छैन।
त्यो माथि।
अब यसको पालै, यो चाहिँ दुम्सीको मासु टेस्टी हुन्छ भन्छ। कस्तो हो मलाई दुईटा, आज चाहिँ दुईटा कुखुरा अलिक नपुला जस्तो भएर दुईटा काट्यो नि आज साथीहरू नि, के गर्नु यस्तै हो।
पकेटा त सक्लो सक्लो लाउ ल,
ल
भरे त्यो देवाहरूकोमा पर्छ भने अप्ठ्यारो हुन्छ कि, सक्लो सक्लै खाइदिने।
हस्,
कस्तो लाग्यो दर्शक साथीहरू मेरो चाहिँ कुखुरा बनाउने तरिका
च्याम्पियन छु। अरे न बिस्तारै फुटी जान्छ है उसको गार,
लास्टै खतरा हो। च्याम्पियन त हो नि, यसरी कसले बनाउँछ खुट्टा र पकेट नलाऊ।
उसको गार फुट्ला नि।
अब बिचरा आउनु चाहिँ खुट्टा पकेट नभएको कुखुरा लास्टै कमेडी।
खुट्टा पकेटहरू कुखुरा बनाउँदै हुनुहुन्छ।
कुखुरा हेर्नु न
हजुर
अब
बनाउने स्टाइल के,
बस्नुहोस्।
स्टोभको चाबी होइन नजान्नु हो होइन सरले, यस्तो त खुब बोलाउनुहुन्थ्यो तपाईँले।
नजान्नुमा चाहिँ च्याम्पियन है। सर्टमा केही पनि
होइन नि बाबु, जान्नै हुन्न बनाउन, अनि खतरा जान्दा गफ चाहिँ दिनुहुन्छ।
सक्नु लाग्नु भएछ अब त। लु अहिले सर लु लाग्नु
हजुर हजुर
ए हुन्छ सर।
पऱ्यो है त।
हुन्छ हस् बाबु। हाम्रो भूमिकाका चाबी ल्याउनु आउनु भएको अरे, जानु हुँदैछ चाबी लगेर। ल यहाँ हेर्नुहोस् है, खतरा च्याम्पियन मान्छेले बनाउनु हुँदैछ कुखुरा चुट्टा।
भाले त भर्खर भर्खरकै थियो। यो भरे देवालाई पोलिदिइराख ल अन्डा,
हस्
भित्र दाँतले हुँदैन कि। आमामा लु यो चाहिँ साह्रो रहेछ है, यो छिटो पकाउनुपर्छ है। आमामा यो त बुढी। ल यो सक्यो, यता राख।
खै एउटा थालमा अटाइदिन्छु भन्नुहुन्छ त, दुइटामा झन्डै अटेन रहेछ त।
तिनवटा पनि यहाँ पनि मासु जति गर्छ पर्छ।
त्यहाँ यत्रो थाल ल्याएको एउटैमा अटाइदिन्छु भन्नुहुन्थ्यो।
यसको चाहिँ पैसा मात्रै तिरेको लास्टै गर्दैछ के गर्नु है। सकियो।
अब 10,000 पुगेपछि चट्टै उता उतै घर पुऱ्याउनु जाने होला।
दिनुहोस् न भिडियो।
73को दिवस अब खानु पनि अझै दिनु बाँकी होला।
अलिअलि भयो।
अस्ति भर्खर आज
टिममा सफा भएको मजाले त्यहाँदेखि सकेपछि अरू कामहरू नै छ। अरू
त्यो तपाईँको दुई पठाउनु भनेको, तपाईँले दुईवटा सिम जाने किन्नु भनेको कि मैले त्यो
ल
उसले फोन किन्माएको मागेको छ नि
त्यसलाई चाहिँ के सिम हाली पठाउनु भने त्यतिकै
सिम। यता चाहिँ खाना पकाएको मैले फुली भएछ। मैले आफ्नो
आउनु सक्छ।
यो चाहिँ मिक्सरमा मैले मसला पिसेको छु। यो चाहिँ धेरै
नानीलाई त पल्लो मात्रै जाने तल्लो हुँदै छैन हाम्रो त
फुल हालिदियो भने मजाले सुक्नुपर्छ यो पाकेर।
अस्तिको हो यो भन्दैन जस्तो लाग्छ। अस्तिको भन्नाले
ए त्यो हो।
त्यो त
त्यतिखेरसम्म हामी झोलै बोक्थ्यौँ।
नुन लागेन।
अलिक चिलाएको छ
ल है साथीहरू, तरकारी मिलाइँदैछ। आज चाहिँ लोकल कुखुराको झोल दाइहरूसँग मजाले खाने हो। ल अब चाहिँ हाम्रो यहाँ खाना सुरु हुँदैछ। शर्मिलाले आज पस्किनलाई चाहिँ पुरै यताउता पर्दैछ। ए दुईजनाले पस्क्यो भने आज थुप्रोजना छौँ नि त।
छैन होला है त्यो त बिहार त।
चाहिँ त्यहीँ लग्यो है पार्कमा कि।
हुन्छ,
रेड धेरै खानु हुँदैन।
हजुर
ग्यास लगेर भित्र
यसलाई सारेर बस्नु बनाइदिएको छ। आगो पो ताप्नु मन लाग्दैछ।
अब मलाई चाहिँ गरिदिँदैन,
एकै जाडो भयो।
दाल
भोलि बेलुका जस्तो अब कहाँ पानी मासु खाँदा पनि आफ्नो बनाउने त पुग्छ नि है मलाई।
दाल चाहिँ यहाँ
100 रुपियाँ छाक्ने पिर्दा 1 केजी ल्यायो भने एउटा यत्रो कुखुरा ल्यायो भने दुई छाक पुग्यो पानी। कहाँ यति यति मासु खाएको, यति यति
यो भेन्डी कति वर्ष अगाडिको नि?
सर्टकट अरूतिर जानु सबै त्यसले गरेर राम्रो निस्किन्छ। यता जेठी हामी तान्छौँ यता।
उता तान्नुहोस् ल।
हुन्छ।
ए मामाजी मलाई ओहो हस् ल मामाजी पो भन्छु है। लगेको थियो।
चारजना मात्रै भयो यहाँ त।
मलाई चाहिँ चम्चा।
के खाने अरे?
के खाने?
म चाहिँ दुईजना चाहिँ लेप्टी पऱ्यो।
के के खाने थाप्नु है नानीहरू,
पुग्यो माग है।
मलाई एक गिलास पानी दिनु है जेठी।
म पनि यहाँ हेर्दैछु पानी।
ए पानी त दिने, म त लिएको थिएँ बिर्सेको
भटमास खाएको त
के कसो छ नुन खोर्सानीहरू माग्दै खानु चाहिँ।
हुन्छ,
अचार त खाइँदैन पनि बनाइँदैन पनि, अचार केही न केही
एकदम ठिक छ। अचार खानु हुँदैन, अचार बेकार हो।
बानी हुन्छ।
हजुर बेकार।
अचार।
यता छोरीहरू चाहिँ खाना खाँदैछ।
अब उमेश भाइ
र यता चाहिँ अनिल दाइले खाना खानु हुँदैछ। दाजुहरू चाहिँ खाना खाइसक्नु भएको छ अनि अरू चाहिँ आउनु भएको छैन, एकछिनमा आउनुहुन्छ होला सायद।
घर पो कुदेको छ नि
को हो?
साइला, छिटो आऊ भन्नु पर्छ न, कसो ढिलो।
साह्रो नसाह्रो छ कि के अनिल दाइ, खतरा टोकेको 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 गर्नु।
जेवाला चाहिँ बिचरा हल्लो भने सुठी लाउनु पर्दैछ बरु,
त्यो ठुलो चाहिँ ए एउटा चाहिँ सिटी लाउनु पर्ने थिएछ नि त नि, त्यो छिप्पेको चाहिँ अनि अट्नु पऱ्यो नि त दुइटा।
दुइटा लगायो भने हुन्छ। लगाउँछ
मजाले मुस्लाइन्छ यसरी।
ल, काम गरेपछि खानुपर्छ नि, बिस्तार खाना त्यहाँ निन्दा मलाई फोन गरेको थियो, कल ब्याक गर त, मैले उठाउनु खोजेको कता काटिपो गयो।
साह्रो नसाह्रो साह्रो नि खल्लो हो क्या।
मासु मासु जति म खान्छु बुझी त हड्डी जति है। लोकल कुखुराको सुप नै मिठो हो।
सुप त खाने हो।
हजुर आज पकाउनु भ्याइन, मेरो यहाँ खेतालाले गर्दा होइन, भर्खर खानाहरू दिँदैछु, सकेकै छुइनँ। अझै आइसक्नु भएको छैन। भोलि खोइ अब बिहानै थाहा हुन्छ कुनै कतिखेरतिर हिँड्नुहुन्छ।
10 बजी आइपुग्छ भन न होइन गाडीमा।
10 बजी आइपुग्नुहुन्छ अरे।
अन्त खाना खाने कार्यक्रम हाम्रो चाहिँ धमाधम हुँदैछ। यता आज हाम्रो काम गर्नुहुने सुँगुर खोर बनाउनको लागि धेरै धेरै सहयोग गर्नुभएको छ उहाँ सबैजनाले चाहिँ कसैले गिटी कुट्नु भएको छ, कसैले ढुङ्गा फुटाउनु भएको छ, कसैले बालुवा बोक्नु भएको छ।
तपाईँ नै हो?
अनि उहाँहरूलाई चाहिँ आज मैले खाना दिँदैछु। खाना सँगसँगै अब मिस्त्रीहरूलाई दिँदा।
दुईटा होइन, अघि दिएको नानी। अनि दुईजना भित्र रहेछ त बाहिर
रियालाई देऊ त पहिला।
यो कसको हो?
खान्छ ए, त्यसो नभन्नु न केटाकेटीलाई।
आफ्नो घरमा चाहिँ खाँदैन, अर्को घरमा चाहिँ खाउँ खाउँ भन्छ नि। घरमा अहिले खाएर गएको छ भने
होइन, एउटा पो धुले।
उयो खान्छ होला डल्ले।
भित्र एक्लै पऱ्यो, डरायो कि के हो? यहाँ आइज न, म छोडिदिन्छु अब।
अङ्कल लिएर जाऊ न, अङ्कल बसेको लु। उहाँ तिम्रोमा
त्यसले खाँदै गर न, अहिले त्यहाँ थप्नुपर्छ।
त्यही भएर भिजी भिजी
चिसो लाग्दैछ यसलाई। कुखुराको सुप धरप धरप खा त ठिक हुन्छ।
रक्सी झानेर खानुपर्छ।
रुघालाई त उब्री उब्री पचाउनु पर्छ कि। कति बजी बाहिर भने 4-9 बजी।
कुखुरा आज मैले बेलामा बनाएको,
4 बजीतिर नि ठ्याक्कै।
एउटा चाहिँ अलिक छिप्पेको पोथी परेछ कि कुखुरा नभएर गाउँमा कसम यार।
गलेको बेला अनि छिप्पेको त खानुपर्ने भए ठिक गर्नुभएछ।
सुप खानु न अब सुप। त्यो गेम सबै डिलिट हानिदिनुपर्छ म नानी गएपछि। होइन बोल, ऊ केटाहरूको गीत चाहिँ एकछिन।
म्याम खानुपर्छ र को मोटाइन्छ?
फुट्यो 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 फुट्यो।
केटीलाई डर नलाग्ने रहेछ।
त्यो घर।
लाग्छ नि।
ग्राउन्डमा चाहिँ
कति पैसा लाग्यो, पैसा हेर्नु पऱ्यो भए चाहिँ।
म एउटा 2000 थाप्ने हो। म पनि हेरेको भए 4000 4000 दिनु पर्ने। काम त गरेको।
ल है सर्भिस भागमा चाहिँ लास्टमा पखेटा र खुट्टा, पखेटा र खुट्टै मन पर्छ नि त।
अलिक अन्दाज जस्तो नहुँदो रहेछ। साह्रो नखाएको छ अरे, टोक्यो हेर्नु पर्छ।
ए अस्ति नै तँलाई त पूजा पो गरौँ कि के सिँगे धोको लगाइदिउँ म।
हुन्छ, पूजा गर्ने भने म भगवान् हो, आएर पूजा गर्नुहोस्, बिहान बिहान दर्शन गर्नुहोस्।
हौ त्यो।
है। खोल बनाउने दाजु अनि बाबुजी बुहारी नानीहरूलाई चाहिँ आज बिदा गर्दैछु मैले। यसले हानेर बिदा गर्ने। खै पुर्खा 1,05,000 मैले जिम्मा दिएको थिएँ, गर्नुहोस् गर्नु।
ए म सहमति दिन्छु अहिले दाजुलाई दिन्छु।
ल यो चिसो पनि तपाईँहरू बाँडेर खानुहोस् है, रक्सी खाने रक्सी नखानेलाई यो
गर्नु पर्दैन, म केही खान्न अहिले। बुढा छु गनै उल्छ।
हजुर क्लोजमा लिनु पर्यो।
2 3 5 6 7
यो उल्टै भएछ मेरो त, यस्तै पो
9 10 11 13 14
पैसा नथिएको
मेरै हो यो, तेरो भन्नुहुन्छ मेरो।
14 15 21 22 23 24
खाँदा पनि के हुन्छ गर्नु पर्दैन।
कहिले गरिसक्नु?
दिनको पैसा।
25 26 30
यिनीहरू ल्याइदिउँ न सबैजना।
डिस्टर्ब गर भनेर अगाडि अगाडि तान्दैछ त फेरि भतिजले त नि।
होइन, म चाहिँ अब पुन्टे पुन्टे छु, म चाहिँ सानो चिज लिने हो।
जो चाहिँ अग्लो छ उसले चाहिँ सानो चिज लिने।
होइन, म सबैभन्दा सानो चाहिँ ठुलो खान्छु।
सानोले चाहिँ ठुलो रोज्दैछ।
सानोले ठुलो रोजेर हुन्छ, सानोले।
गनिसक्नु भयो देवा?
हजुर, 1,05,000 नानी हो।
कति रहेछ?
मैले गरेको यहाँ चाहिँ तिनवटा मात्र रहेछ काका।
यहाँ चाहिँ तिनवटा।
हजुर, म चाहिँ पुड्के परेँ सानो।
मेरिज खेल्ने 3 बुङ तास कति छ त?
यति पैसा
अगाडिको छेउमा त
हुन्छ।
के गरेको कुठ्यौ कुठो कुरोलाई
यसो गरेर
टब्याङको 25,000। ए ल है, यता हाम्रो कान्छीले काम गरेर पैसा थाप्नु मजाले।
4 दिन बिहान पनि हो नि त। बिहान गरौँ त, यस्तो दिन पनि
खोइ म त वास्तै छैन आफ्नै।
6,000।
आम्मा, दिनको 2,000 यार, क्या किन जापान कोरिया जाने, नेपालमै पैसा कमाउँदो रहेछ त। त्यो अठाउ त अघि जस्तो। ओइ प्रेम, बसेपछि नुन निस्किँदैन फेरि, स्टोर हुन्छ।
भाटा चाहिँ ल्याउनु होइन।
ल है, सबैजना अब चाहिँ घरतर्फ लाग्नु हुँदैछ। हामी पनि अब खानासाना खाइसक्यौँ, सबै बिदा सिदा भइसकेको छ।
टाँडसाँड बनाउनु। यस्तो काकाले।
छोरी ल ल नानी हो, ल राम्रोसँग जानु। बनाइदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई होइन। बङ्गुरको खोर बनाउने हाम्रो मिस्त्री दाईहरू, भाउजूहरू, बुहारी नानीहरूलाई चाहिँ आज मैले काम पनि सक्नुभयो अनि खाना खुवाएको थिएँ। खाना सँगसँगै उहाँहरूलाई चाहिँ बिदा दिएको थियौँ हामीले होइन। अनि अब तपाईँहरूले हामीलाई एकदमै सुरुदेखि अहिलेसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै हाम्रो भिडियोहरू सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला र हेरेर हाम्रो भिडियोलाई एकदमै रमाइलो गर्नुहोला, इन्जोय गर्नुहोला। अनि हाम्रो भिडियोहरूलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि हाम्रो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर धेरै धेरै सपोर्ट गरिदिनु भन्दै आजको भिडियोबाट चाहिँ म लगायत मेरो सम्पूर्ण फ्यामिली फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन चाहन्छौँ। हामीलाई हेर्दै गर्नुहोला है त।